दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामीले उजागर गर्दै आइरहेका छौँ। आजको अङ्कमा भने हामी स्वास्थ्य सेवासँग सम्बन्धित रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
पोखरामा बुधबार हुने अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगितामा दुई चिनिया सहित 27 टिम सहभागी हुने भएका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा आयोजकले 42.2 किलोमिटर दौड प्रतियोगिताको लागि दुई टिम सहित 30 जना चिनिया धावक सहभागी हुने भएको जानकारी दिएका हुन्। नेपाली 25 टिम सहित 75 जना सहित दौडमा 105 धावकले सहभागिता जनाउनेछन्। पोखरामा साहसिक खेल पर्यटनको प्रवर्धन गर्न पोखरा ट्रायथलन र क्रस कन्ट्री दौडको प्रमुख गन्तव्यको रूपमा पहिचान गर्न पहिलो पटक प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा 22 किलोमिटर दौड, 19 किलोमिटर साइक्लिङ र 1.2 किलोमिटर बोटिङको दूरी निर्धारण गरिएको छ। प्रतियोगिताका विजयीले 3 डिसेम्बर 31 देखि जनवरी 1 तारिकसम्म हुने ज्याओजी माउन्टेन क्रस कन्ट्री रेसमा सहभागिता जनाउन पाउनेछन्। कार्यक्रमले नेपाल भ्रमण वर्ष र गण्डकी भ्रमण वर्षलाई पनि सहयोग गर्ने अपेक्षा गरिएको छ।
पोखरामा विगत 3 महिना यता प्रकोपको रूपमा देखा परेको डेङ्गु रोग बिस्तारै नियन्त्रणमा आउन थालेको भए पनि यसको दिगो नियन्त्रण सबै पक्षको साझा सूचीकै रूपमा देखिएको छ। प्रदेश सरकारले महानगरका 33वटा वडाहरूमा सञ्चालन गरेको नियन्त्रण कार्ययोजनाले डेङ्गु रोकथाममा केही हदसम्म काम गरे जस्तो देखिए पनि अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। व्यक्ति, परिवार, राजनीतिक आस्था, जाति भनेर डेङ्गुले कसैलाई पनि बाँकी नराख्ने भएकाले व्यक्ति, परिवार तथा समाज सङ्गठित रूपमा नियन्त्रणका लागि अग्रसर हुनुपर्ने सरोकारवालाहरू बताउँछन्।
हामीले सचेत गराउनु पर्ने अवस्थाले गर्दा बिहान बिहान समयमा सबैलाई चाहिँ सचेत गराउनका लागि वडा कार्यालयको अगुवाई र सहरी स्वास्थ्य विकास केन्द्रको चाहिँ सहयोगमा हामीले यी कामहरू गरेका छौँ। यसमा चाहिँ आबद्ध श्री कुँवरटोल विकास संस्था र चाहिँ श्री भवानी आमा समूह सहयात्री मिलन केन्द्र आज अत्यन्तै सक्रियताका साथ लाग्नु भएको थियो। धन्यवाद।
डेङ्गुको सङ्क्रमण बढ्दै गएपछि पोखरा महानगरका 33वटै वडामा मन्त्री तथा प्रदेशसभा सदस्यहरूलाई सहजकर्ताको जिम्मेवारी तोकेर सामाजिक विकास मन्त्रालयले नियन्त्रण कार्ययोजना निर्माण गरेको थियो। मौसम चिसो हुँदै गएकाले यसको प्रभाव बिस्तारै कम हुँदै गएको सांसद रामजी बराल जीवनले बताए। सरकारले तोकेका वडा नम्बर 8 का सहजकर्ता समेत रहेका बरालले सरकारले घोषणा गरेको आन्तरिक भ्रमण वर्ष तथा नेपाल भ्रमण वर्षलाई समेत डेङ्गुले केही प्रभावित पारेको पर्यटन व्यवसायीहरूको धारणा रहेको छ। यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालले वडा नम्बर 8बाटै साउन 13 गतेबाट फैलिएको डेङ्गुबाट सबैभन्दा बढी यहीँका वडावासी पीडित भएको बताउँदै वडाले खोज र नष्ट गरेको अभियान सञ्चालन गरेकोमा प्रदेश सरकारले समेत सहयोग पुर्याएकोमा डेङ्गु नियन्त्रणका लागि सहज भएको बताउँछन्।
यो अभियानमा यसलाई हामी छिट्टै यो अभियानमा सबैले साथ दिनुभएको छ र वडावासी र सबैलाई यसलाई डेङ्गु रोग नियन्त्रणको लागि म साथ दिनको लागि अनुरोध गर्न चाहन्छु र हामी यो अभियानमा लागेका छौँ।
वडाध्यक्ष बरालले केही समयमा नै वडामा गरिने कार्ययोजना सार्वजनिक गरेर सङ्घ संस्था, विद्यालय सबैलाई परिचालन गरिने बताए। गोष्ठी तथा अन्तर्क्रियामा भन्दा पनि प्रत्यक्ष फिल्डमै गएर नियन्त्रण कार्ययोजना कार्यान्वयन गर्न सकिएमा डेङ्गु पूर्ण रूपमा नियन्त्रणमा आउने देखिएको छ। महानगरका स्वास्थ्य संयोजक हेमन्त शर्माले डेङ्गुबाट गण्डकी प्रदेशमा हालसम्म 1877 जनामा सङ्क्रमण देखिएको बताए। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले घर, परिवार र सम्पूर्ण समुदायको सहभागिता डेङ्गु मुक्त गण्डकी प्रदेश हाम्रो प्रतिबद्धता भन्ने नारासहित वडा स्तरमा कार्ययोजना निर्माण गरेर नियन्त्रणको अभियान सुरु गरेको थियो। प्रत्येक वडामा नियन्त्रण कार्ययोजना निर्माण गरेर विभिन्न सङ्घ संस्था, विद्यालय, स्वास्थ्य संस्था तथा वित्तीय संस्थाहरूको समेत सहकार्यमा खोज र नष्टको अभियान सञ्चालन गर्ने गरिएपछि डेङ्गु रोग बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको हो।
अहिले हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक बालकृष्ण खकुरेल, उहाँसँग हामीले नेपालमा औषधिको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपालको ग्रामीण क्षेत्रमा बिरामीहरूलाई औषधिको पहुँचको अवस्था कस्तो छ?
अब स्थानीय तहबाट चाहिँ सेवा प्रदान गर्ने अवस्था सिर्जना भएको छ। त्यस हिसाबले विगतको भन्दा स्थिति स्वतः सुध्रेको अवस्था छ। केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्म र स्वास्थ्य संस्थामा पुग्नुपर्ने अवस्था थियो। अत्यावश्यक औषधिहरूको धेरैजसो अधिकांश अत्यावश्यक औषधिहरू चाहिँ अहिले स्थानीय तहले नै खरिद गर्न सक्ने अवस्था छ। त्यही अनुसार बजेट प्रावधान छ र चाहिँ थोरैलाई मात्रै आफ्नो क्षेत्रभित्र, पालिकाको क्षेत्रभित्र भएका स्वास्थ्य संस्थाहरूलाई मात्रै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले स्थिति सकारात्मक छ। बिरामीहरूलाई लाभ पुगेको र घर दैलोमा स्वास्थ्य सेवा पुग्न सक्ने अवस्था सिर्जना भएको छ।
औषधिको कुरा गर्दाखेरिमा फार्मेसीको कुरा आउने गर्छ। अझै पनि ग्रामीण क्षेत्रमा सिएमए, नर्स, त्यसै गरी कहिलेकाहीँ त पेनले पनि औषधि बाँडिरहेको हामीले देखेका छौँ। त्यसमा कुनै फार्मासिस्टको चाहिँ उपस्थिति, उपलब्धता देखिएको छैन। यसले बिरामीलाई कस्तो अवस्था पर्ला र यसको अन्त्य कसरी हुनुपर्छ?
अब कुनै पनि राम्रो नतिजाको लागि बिरामीहरूले एउटा सन्तुलित किसिमको स्वास्थ्य सेवा पाउनको लागि स्वास्थ्य सेवा कार्यदलले नै कार्यरत भएको अवस्था हुनुपर्छ। अन्यथा चाहिँ त्यो सन्तुलित किसिमको सेवा नहुने हुन्छ। जस्तो विगतमा त्यो खालको संरचना नै भएन, फार्मेसी सेवा दिने अवस्था नै रहेन, जसले गर्दाखेरि चाहिँ औषधि यहाँले भन्नुभयो जस्तो जसको हातमा पर्यो त्यसैले दिने अवस्था थियो, अथवा जुन मन लाग्यो त्यही अवस्था दिने, केही छैन, केही कुनै औषधि छैन भनेदेखि त्यो अब पुरुष मान्छेहरूलाई परिवार नियोजनको चक्की दिएर पठाउने अवस्थासम्म पनि थियो, अथवा चाहिँ जरुरत नहुँदाखेरि पनि आइरन ट्याब्लेट दिएर चाहिँ पठाउने अवस्था थियो भनेदेखि अबको दिनमा स्थानीय तह नजिकै हुँदाखेरि स्वास्थ्यकर्मीहरू पनि जवाफदेही हुनुपर्छ र अब मान्छेहरूको जीवन एकदम अमूल्य छ, छोटो जीवन छ तर अमूल्य छ। त्यसकारण चाहिँ बिरामी भएर बस्नलाई कसैले पनि एफोर्ड गर्न सक्दैन अथवा बिरामी भएर बस्न चाहँदैन। स्वस्थ जीवनशैलीमा बस्नुपर्छ र चाहिँ भोलिका दिनमा त्यसरी यहाँले भन्नुभयो जस्तो जो कोहीले पनि औषधि दिँदाखेरि तलमाथि हुँदाखेरि अब जनताहरू चाहिँ चुप लाएर बस्दैनन्, उनीहरूले चाहिँ आफ्नो हर्जना माग गर्न सुरु गरेको अवस्था छ। त्यसैले भोलिका दिनमा जुन मान्छे जुन पेसाको लागि पढेको छ, जसको लागि परिषदहरूबाट दर्ता भएको छ, जेमा तालिम भएको छ, त्यो नै त्यसले नै त्यो सेवा प्रदान गर्नुपर्छ। अरूले दिँदाखेरि त्यो गैर कानुनी हुन्छ र यो चाहिँ ऊ चाहिँ सजायको भागी बन्नुपर्ने हुनाले भोलिका दिनमा अब सेवा प्रदायक संस्थाहरूले पनि एउटा संरचना जस्तो अब पालिकाले आफ्नो कार्यक्षेत्रभित्रको स्वास्थ्य संस्थाहरूमा चाहिँ फार्मेसी सेवाको पनि सङ्गठन संरचना बनाउनुपर्छ र फार्मासिस्टहरूलाई त्यहाँ उनीहरूको योग्यता हेरिकन, तह हेरिकन, सेवाको स्कोप हेरिकन उनीहरूले चाहिँ फार्मेसी सहायक अथवा चाहिँ फार्मासिस्टहरूलाई अथवा इभन ठुल्ठुलो अस्पतालमा क्लिनिकल फार्मासिस्टहरूलाई पनि राख्नुपर्ने अवस्था हुन्छ। ऐन नियमहरू चाहिँ जुन संरचना बन्दैछन्, संरचना एकचोटि बनिसकेपछि त्यो संरचना प्रोसेसमा जान्छ, प्रक्रियामा जान्छ, प्रक्रियामा गइसकेपछि नतिजा त स्वतः आइहाल्छ। त्यसैले अहिले चाहिँ जस्तो आजको प्रोग्राममा पनि मेयर साहबको अगाडि हामीहरूले कुरा गऱ्यौँ, उहाँहरूले पनि भन्नुभयो हामीहरू यो यस कुरामा एकदम सहमत छौँ र हामी त्यही अनुसारको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट जुन सङ्गठन संरचना र व्यवस्थापनको कुराहरू अगाडि बढाएको छौँ। फार्मासिस्टहरू रहन्छन्, उहाँहरूबाटै फार्मेसी सेवाहरू चाहिँ दिने व्यवस्था हुन्छ र साथसाथै नियमनको कार्य फार्मेसीसँग सम्बन्धित उत्पादनहरू र चाहिँ संस्था व्यक्तिहरू जनशक्तिहरूलाई पनि नियमन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि नियमनको संरचना, सङ्गठन संरचना पनि अब आउने जुन ओएनएम सर्वेबाट सम्बोधन गरिने भन्ने कुरा गर्नुभएको छ। केन्द्रमा पनि त्यस्तै कुरा छ, प्रदेशमा पनि त्यस्तै कुरा छ। त्यसैले मलाई लाग्छ केही समय प्रक्रियाको चरणमा छ, केही समयमा यो सबै सकारात्मक परिणतितिर जान्छ होला।
हजुर, यहाँ त औषधि व्यवस्था विभागमा महानिर्देशक भइसक्नु भएको छ।
हजुर,
नेपालका हरेक जिल्लामा र दुर्गम क्षेत्रमा पनि औषधि पुर्याउनको लागि, औषधिको व्यवस्था उचित ढङ्गले गर्नको लागि के कस्तो व्यवस्था हुनुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
अब यो चाहिँ कस्तो भने अब हामीले विगतको अनुभवबाट के सिकिरहेको छौँ भने औषधि खरिद गर्न सक्यौँ भनेदेखि त्यो औषधिको अभाव हुँदैन, स्टक आउट हुँदैन, स्वास्थ्य संस्थामा निरन्तर रूपमा चाहिँ औषधिको उपलब्धता हुन्छ भनेर जुन सोच थियो त्यो सोचले अलिक काम नगरिराखेकै अवस्था हो। जसले गर्दाखेरि चाहिँ औषधि आएको बेलामा सबै पाउने, बिरामी पनि त्यही बेला जाने, औषधि नहुँदाखेरि स्वास्थ्यकर्मी पनि नबस्ने, हमेसा सबै वर्षैभरि औषधि नपाउने, अर्को सेन्टरतिर जानुपर्ने त्यस्तो बाध्यता थियो। अब चाहिँ यसको मूल मन्त्र भनेको खरिद मात्रै होइन, सप्लाई चेन भन्छ नि, सप्लाई चेन, आपूर्तिको श्रृङ्खला क्रमबद्ध प्रोक्योरमेन्टदेखि उत्पादनदेखि नै भन्छु मैले, उत्पादनदेखि लिएर बिरामीले प्रयोग गरे पर्यन्तसम्म चाहिँ त्यो सप्लाई चेन जो जुन श्रृङ्खला छ त्यो श्रृङ्खलाले काम गरेको अवस्था हुनुपर्छ। तब मात्रै हाम्रो चाहिँ गाउँ बस्तीहरूमा, दुर्गम दुर्गममा, दूरदराजका बस्तीहरूमा अथवा त्यहाँ रहेका स्वास्थ्य संस्थाहरूमा त्यहाँ रहेका स्वास्थ्यकर्मीहरूले जुन सेवा दिँदाखेरि औषधिको उपलब्धता हुन सक्ने अवस्था तब मात्रै सिर्जना हुन्छ। र अर्को कुरा चाहिँ के छ भने हामीले जुन रासनिङ भन्छ नि, सबैलाई एउटै बास्केटमा राखेर औषधि पठाउने गऱ्यौँ। त्यो एउटा स्वास्थ्य संस्था हेल्थ पोस्ट छ भनेदेखि ल हेल्थ पोस्टको लागि हेल्थ पोस्ट भागमा 30 32वटा 40वटा औषधि चाहिँ यति मात्रामा पठाउने भनेर त्यस्तो फ्ल्याट रासनिङ भयो। त्यो रासनिङ हुँदाखेरि त्यसले त्यो ठाउँको त्यो रोगको क्रम अथवा त्यो ठाउँमा चाहिँ जुन चाहिँ स्वास्थ्य अवस्था, त्यहाँको आर्थिक, सामाजिक र शैक्षिक अवस्था यो सबैमा पनि भर पर्छ, जीवनशैली आदि आदिमा पनि भर पर्ने भावनाले त्यो उनीहरूको आवश्यकता फरक हुनसक्छ। त्यसैले हामीले जसरी पठाइदिएका छौँ त्यसमा अधिकांश औषधि खेर गएको अवस्था छ। त्यो नचाहिने ठाउँमा नचाहिने ठाउँमा पनि त्यही औषधि गयो, चाहिने ठाउँमा पनि त्यति मात्रै गयो, जबकि धेरै चाहिन्थ्यो त्यहाँ पुगेन सकेन। जुन ठाउँमा नचाहिने हुन्थ्यो त्यहाँ गएर चाहिँ एकदम अलमोस्ट भनौँ न आधीभन्दा बढी औषधिहरू खेर गएको अवस्था छ।
अब हजुर, म यसमा थपेँ डाक्टर साहब,
त्यो अभाव हुनुको पछाडि चाहिँ त्यो सप्लाई चेन चुस्त दुरुस्त नभएर
म यसमा थपेँ। जस्तो के देखिन्छ भने कुनै गाउँमा एउटा रोगका बिरामी अत्याधिक भए तापनि अरू औषधि उपलब्ध हुने, त्यो औषधि नपाउने, अथवा कुनै एउटा चाहिँ रोग लाग्ने बित्तिकै त्यो गाउँमा 81 औषधि सर्टेज हुने, औषधि पुग्नलाई धेरै दिन लाग्ने, जसले गर्दाखेरिमा बिरामीहरू चाहिँ त्यहाँ मृत्युवरण गर्नुपर्ने अवस्थासम्म आइसकेको अवस्था छ। त्यो किन वितरणको अवस्था मिलिरहेको छैन?
त्यसको वितरण त्यो सप्लाई चेनको जुन निरन्तरता हुनुपर्ने नि, अटुट हुनुपर्ने नि, चेन नामै चेन, यो चाहिँ चेन भनेपछि के भन्छ यसलाई, साङ्लो भनौँ न, उत्पादनदेखि लिएर तलसम्म जाँदाखेरि त्यसको चाहिँ हरेक स्टेपमा खरिद गर्यो, खरिद गरेर चाहिँ त्यो आउँछ एउटा केन्द्रीय स्टोरमा आउला अथवा चाहिँ प्रदेशको स्टोरमा आउला अथवा चाहिँ पालिकाको स्टोरमा आउला। त्यो स्टोरबाट चाहिँ अब त्यहाँनिर सिस्टम हुनु पर्यो, त्यहाँ लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ, कुन ठाउँमा के औषधि छ, कुन अभाव छ भनेर उसले त्यो केन्द्रको स्टोरमा बसेर उसले हेर्न सक्नुपर्छ। को मान्छे चाहिँ स्टक आउट हुन लागेको छ। सामान्यतया चाहिँ अब एक त्यो ठाउँमा पुर्याउनको लागि गाडीको सुविधा छ, 2 घन्टामा पुग्न सकिन्छ भने उसका धेरै ठुलो स्टक हुनु पर्दैन, सबैजनाले स्टक राख्नु न, जति तलतिर धेरै औषधि राख्यो त्यति खेर जान्छ र औषधिको उचित वातावरणमा राख्न नसक्ने भएको हुनाले औषधि गुणस्तर ह्रास पनि हुन्छ। धेरै लगेर त्यहाँ भयो भने त्यो डम्पिङ जस्तो भएर बसिरहेको हुन्छ, त्यो औषधिले काम नगर्ने अवस्था पनि छ। त्यसैले त्यो लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ जुन इलेक्ट्रोनिक सिस्टम भइदियो भनेदेखि उसले त्यहाँ पालिकाको स्टोरमा अथवा पालिका पनि भन्दा पनि प्रदेशको स्टोरमा अथवा केन्द्र स्टोरमा बसेर भ्याक्सिन त्यो अवस्थामा अब खोपको चाहिँ ऊ आउन लाग्यो, खोपको चाहिँ के भन्छ क्याम्पेन हुन लाग्यो भनेदेखि त्यस्तो भयो त्यहाँ कति अब चाहिन्छ, कति पपुलेसन छ, कति माइग्रेसन भएको छ, त्यो सबै पपुलेसन बेस्ड भइकन त्यहाँ कति आवश्यकता हुन्छ त्यो त्यति चाहिँ पठाउन मिल्छ। उसले यहीँ बसेर उसले मागिराख्नु पर्दैन, त्यो खालको हुनु पर्यो। मतलब चाहिँ अब यहाँ पुल र पुस सिस्टम भनेर दुई किसिमको एउटा कुरा गरिरहेको हुन्छ। अब धेरै छ भनेदेखि मालो सेन्टरमा धेरै छ भनेदेखि धेरै राखेर यहाँ चाहिँ सडाउनुभन्दा एक्सपायर गराउनुभन्दा तलतिर पन्छ्याइदिउँ भनेर चाहिँ पुस गर्ने चलन छ। त्यो मान्छेहरू त्यसमा अभ्यस्त भएको छन्। पुस गर्नु हुँदैन, पुल गर्नुपर्छ। पुल गर्दाखेरि अथवा पुसै गर्ने हो भने पनि इन्फर्म पुस भनौँ न, सुसूचित भएर त्यहाँ चाहिँ तपाईँको एक महिनाको स्टकबाट तल घटिसक्नुभयो। अब हामीले तपाईँले त्यहाँ रिक्वेस्ट गरेर पठाइन्जेलसम्म एक महिनाभन्दा बढी टाइम लाग्न सक्छ। त्यस कारण तपाईँको त्यो लिड टाइमलाई विचार गरिकन त्यहाँ मौजात हुने अवस्था हुनुपर्छ र त्यो जुन सिस्टम छ लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो सिस्टमले अलर्ट गर्छ, त्यहाँ अलर्ट आउँछ कि यहाँ यो संस्थामा चाहिँ चाहिने जुन न्यूनतम मौजात छ त्यो न्यूनतम मौजातभन्दा तल गइसक्यो, इमर्जेन्सी अर्डरको लेभलमा आइसक्यो। त्यस्तो अवस्थामा त्यो अवस्था आउन दिनु भनेको त्यो केन्द्रमा जसले पुस गर्ने मान्छे हो अथवा त्यो उसको दायित्व भयो, ऊ एन्सरेबल हुनु, उत्तरदायी हुनु पर्यो। ऊ उत्तरदायी हुनु अवस्था त्यस्तो भइदियो भनेपछि कहीँ औषधि खेर जाने यहाँले भने जस्तो काहीँ अभाव हुने हुँदैन। र जहाँसम्म चाहिँ आउटब्रेक अथवा इपिडेमिकहरू हुन्छ, त्यस्तो इपिडेमिक भएको बेलामा चाहिँ एडिसनल अथवा थप त्यहाँ चाहिँ थप सपोर्ट दिनुपर्छ, थप औषधि पनि चाहिन्छ, थप स्वास्थ्यकर्मी पनि चाहिन्छ, थप चाहिँ रोगको निदान गर्ने उपायहरू पनि आवश्यक पर्ने हुन्छ। त्यो स्पेसल भयो, त्यसको लागि केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तहदेखि लिएर सबै नै त्यसमा सक्रिय हुनुपर्ने अवस्था छ। तर सामान्य अवस्थामा चाहिँ त्यसरी कुनै ठाउँमा औषधि बढी भएर जाने, बढी छ स्टक कुनै कारणले गर्दाखेरि बढी छ स्टक, विगतको अनुभवको आधारमा, विगत किनभने क्वान्टिफिकेसन परिमाण निर्धारण गर्दाखेरि दुईवटा किसिमबाट गर्न सकिन्छ। एउटा त्यहाँ भएको मर्बिडिटी, किनभने क्लिनिकल रजिस्टरमा त सबै हुन्छ नि, उनीहरूले त वर्षमा त हेल्थ कम्पाइल गर्दाखेरि कुन कुन रोगको चाहिँ कति बिरामीहरू आयो भन्ने हुन्छ, अनि स्तरीय उपचार तालिका हुन्छ, स्तरीय उपचार तालिका अनुसार त्यति बिरामीलाई म्यानेज गर्नको लागि कति औषधि चाहिँदो रहेछ भन्ने एउटा भयो। अर्को चाहिँ खपतमा आधारित विगतमा कति थियो, कति खपत भएको थियो त्यसमा 5-10% बढाएर दिइदिने, अलिकति स्टक भनौँ न बफर स्टक राखिदिने, अलिकति वेस्टेज राखिदिने, त्यो गरेर चाहिँ थपेर पठाइदिने गर्ने हो। त्यो गर्दाखेरि अब पपुलेसन डाइनामिक्स हेर्नु पऱ्यो नि, जसको लागि चाहिँ औषधि गएको छ त्यहाँ पपुलेसन, त्यति पपुलेसन पोहोर सालको पपुलेसन छ कि छैन त, माइग्रेसन भएको हुनसक्छ, त्यहाँ चाहिँ भनौँ न त्यहाँ अरू स्वास्थ्य संस्थाहरू प्राइभेट सेक्टरबाट त्यहाँ दिए प्रदान गरिरहेको अवस्था हुनसक्छ, विभिन्न कारण हुनसक्छ। त्यसबाट पनि सुसूचित भएर इन्फर्म भएर अनि उसले त्यसरी चाहिँ औषधिहरू पठाइदियो भनेदेखि त्यो ठाउँमा जति चाहिन्छ त्यति पुग्छ र त्यहाँ चाहिँ खेर जाँदैन। यदि बढी इनकेस बढी भयो भने स्टक रोटेसन गर्न मिल्छ, इन्टरनली एक संस्थाबाट अर्को संस्थामा, एउटा पालिकाबाट अर्को पालिकामा अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा एउटा त्यो गर्न सकिन्छ नि, किनभने त्यो औषधि त्यो खर्च हुने अवस्था छैन भनेदेखि अब एक्सपायरी हुनुभन्दा अगाडि नै छ भनेदेखि गर्न सकिन्छ।
ट्रान्सफर गर्न सकिन्छ, अर्को ठाउँमा पठाइन्छ
प्राइभेट सेक्टरमा त कस्तो छ भने यदि त्यो जस्तो सप्लायर उत्पादकले फिर्ता लिएर जान्छ, 3 महिनासम्म, 3 महिना एक्सपायरी हुन 3 महिना बाँकी छ भन्छ, त्यस्तो अवस्था छ भने उसले आएर त्यो लिएर गएर अर्को रिप्लेसमेन्ट दिइदिन्छ।
हो,
भन्नुको अर्थ अब उसले चाहिँ त्यो उसले कहाँ त्यो फास्ट बिक्न सक्छ, कुनै अस्पतालमा कहाँ इमर्जेन्सी भएको ठाउँमा लगेर राखिदिन्छ, त्यहाँ गएर त्यो 2 महिनाभित्र त्यो बिकिहाल्छ भन्दाखेरि उनीहरूले त्यसरी म्यानेज गर्न सक्छ भनेदेखि यहाँ पनि त्यो सिस्टमको सप्लाई चेन हुँदो हो त, त्यसमा फार्मासिस्टहरू चाहिँ जो विज्ञ मान्छे छ त्यो नै ले काम गर्दो हो, त्यो स्ट्रक्चरले चाहिँ परिचालन भएको अवस्था हुँदो हो त त्यो सबै गर्न सकिन्थ्यो।
उहाँ पुर्याइन्छ हो।
अब यहाँ कस्तो भइदियो भने त्यो जो बसिरहेको छ, यस्तो अर्थ मैले स्वास्थ्यकर्मीहरूले जान्दैनन् भन्ने होइन, तर त्यो स्टोरमा जसले सम्हालेर बसिरहेको छ उसलाई त के पनि थाहा हुँदैन। उसँग एउटा जस्तो मानिलिउँ तपाईँलाई यहाँलाई भनौँ, एउटा चाहिँ मानिलिउँ डाइक्लोफिनाक भनेर चाहिँ एउटा दुखाइको औषधि छ, अनि त्यहाँ स्वास्थ्य संस्थाहरूलाई चाहिँ उनीहरू आइबुप्रोफेन मात्रैमा अभ्यस्त छन् भनेदेखि अब एउटा औषधि डाइक्लोफिनाक यहाँ स्टोरमा खेर गइरहेछ, आइबुप्रोफेन त्यहाँ कतैतिर पुगिरहेकै छैन, अभाव भइरहेछ, डाइक्लोफिनाक यहाँ खेर जान्छ, अब वेस्टेज भएर जान्छ कि एक्सपायर भएर जान्छ। उतातिर चाहिँ जुन औषधि उसलाई दुखाइलाई चाहिने औषधिहरू चाहिँ जुन छ, एन्टी इन्फ्लामेटरी औषधि जुन छ त्यो उहाँ उसले पाइरहेको हुँदैन। अब यदि त्यो स्टोरमा चाहिँ ए त्यसबाट यो दिन यो पनि दिन सकिन्छ भनेर भन्यो भने उसले त त्यसलाई परिचालन गर्थ्यो नि, यहाँ त्यो परिचालन गर्न सक्ने मान्छे नै छैन। त्यो जुन चाहिँ पहिला पहिला मुखिया भन्थे, खरिदार मुखिया सुब्बा, अब उनीहरू कस्तो भने भएन, बिल्कुल व्यवस्थापन भएन।
उचित व्यवस्थापन भएन भन्दा नि
किनभने उनीहरू त कस्तो मान्छे हो भने प्रशासनको मान्छे। आज भूमिसुधारको स्टोरमा चाहिँ त्यो नापीका सामानहरू राख्छ, भोलि गएर चाहिँ सडक विभागको टायर समातेर बसिरहेको हुन्छ, पर्सि अर्को ठाउँमा गइरहेको हुन्छ। अब यहाँ औषधिमा आइसकेपछि मैले कतिपय ठाउँमा दिएको छु, मान्छेहरू चाहिँ स्वास्थ्यकर्मीहरू औषधि लिन आउँदाखेरि ल सर मलाई त केही थाहा छैन, तपाईँ गएर हेर्नुहोस्, छ भने निकालेर लिएर आउनुहोस्, म दिएर पठाउँछु भनेर, त्यस्तो अवस्था छ।
औषधि हो,
भनेपछि त्यस्तो अवस्थामा औषधि खेर नगएर कहिले कहाँ जान्छ त? 50%भन्दा बढी स्वास्थ्य संस्थाहरूमा त 50%भन्दा बढी औषधिहरू सरकारले किनेका औषधिहरू खेर गएको अवस्था छ, खेर गएको अवस्था छ, खेर गएको अवस्था छ।
कुनै नपुगेको अवस्था छ, कुनै खेर गइरहेको अवस्था।
नपुगेको त छन्, किनभने नपुग्नुको जति खेर गएको छ त्यति नै नपुगेको पनि हो नि, जति खेर गएको छ त्यति नपुगेको पनि हो नि। त्यस कारण चाहिँ त्यसमा क्वान्टिफिकेसन मिल्नु पऱ्यो, फोरकास्टिङ मिल्नु पऱ्यो। फोरकास्टिङ अनुसार क्वान्टिफिकेसन आफ्नो सप्लाई पाइपलाइनमा कति छ त्यो सबै थाहा पाउनु पऱ्यो नि, कति मौजादमा छ, कति आउँदैछ, कति खेर जान सक्छ, त्यो सबै थाहा पाइसकेपछि अब मेरो चाहिँ क्वान्टिफाइड, मेरो क्वान्टिफिकेसन निड चाहिँ यति हो भनेर चाहिँ अनि उसले प्रोक्योरमेन्ट गर्ने मान्छेलाई भन्नु पऱ्यो हाम्रो निड यति छ भनेर। अनि त्यो प्रोक्योर गर्नेले उसले त्यही अनुसारको टेन्डर प्रक्रिया अब उनीहरूको बजेटको हिसाबले चाहिँ अब खुल्ला उसमा के भन्छ सिल इन्भेलप सिल टेन्डरमा जाने हो कि अथवा खुल्ला टेन्डरमा जाने हो कि अथवा चाहिँ डाइरेक्ट पर्चेस गर्ने हो कि त्यो हेरिकन उनीहरूले आफ्नो प्रोक्योरमेन्ट मेथडबाट गर्न सक्छ। र अनि खुचु खुचु थोरै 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 प्रोक्योरमेन्ट गर्दाखेरि उनीहरू भ्यालु फर मनी पनि हुँदैन। उनीहरूको थोरै किनेको छ, थोरै किन्दाखेरि त्यो कम्पनी इन्ट्रेस्टेड हुँदैन, ठुलो कम्पनी इन्ट्रेस्टेड हुँदैन, उत्पादक इन्ट्रेस्टेड हुँदैन। अनि इमिडिएटली बाहिर जुन चाहिँ खुद्रा अथवा चाहिँ सब स्टकिस्ट भन्छ नि, त्यो उप थोक विक्रेता भने जस्तो तिनीहरूको चाहिँ उनीहरूले जे छ उनीहरूकोसँग त्यही लगेर दिइदिन्छ। थोरै सर्ट एक्सपायरी भएका चिजहरू हुन्छन्, त्यसले गर्दाखेरि झनै खेर जाने अवस्था हुन्छ। त्यसैले प्रोक्योरमेन्टदेखि लिएर बिरामीले प्रयोग नगरेसम्म को चाहिँ यो आपूर्तिको श्रृङ्खलालाई कायम राख्नुपर्छ र त्यो श्रृङ्खलालाई चाहिँ लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन चाहिँ अटोमेसन भनौँ न, अटोमेसन गरेको छ, त्यसबाट परिचालित भयो भनेदेखि हामीसँग भएको सीमित रिसोर्सेसहरूको भरपुर युज पनि हुन्छ र स्वास्थ्य संस्थामा जनताहरूले चाहिँ औषधि नपाएर फर्कनुपर्ने अथवा महँगोमा चाहिँ बाहिर बजारमा गएर किन्नुपर्ने अथवा चाहिँ औषधिको सेवनै नगरिकन रोगी नै भएर तडपेर बस्नुपर्ने अवस्थाको अन्त्य हुन सक्छ।
अब अन्तमा यो आजको तालिम गुड फार्मेसी प्र्याक्टिसबाट के कस्तो चाहिँ ज्ञान प्राप्त होला अथवा यसले चाहिँ के सघाउ पुग्ला, अन्तमा छोटो रूपमा?
अब यसमा चाहिँ यो चाहिँ पेसेन्ट सेफ्टी हो। यो आजको जुन थिम छ, यो थिम चाहिँ safe and effective use of medicine in all भनेर चाहिँ जुन थिम राखेको छ, त्यो थिमको अर्थ सेफ एन्ड इफेक्टिभ युज भन्नुको अर्थ यदि राम्रोसँग चाहिँ प्रयोग गर्न जानेन भने त्यो सेफ पनि छैन र त्यो प्रभावकारी पनि छैन। जथाभावी किसिमबाट जसरी प्रयोग भइरहेछ त्यसले गर्दाखेरि औषधि आफैमा क्वालिटीको नभएको होइन, आफैमा सेफ नभएको पनि होइन। सेफ हुँदाहुँदै पनि दिन जानेको भए सेफ हुन्थ्यो।
प्रयोग गर्ने तरिकाले
तरिकाहरू नमिलेर जवाफदेही किसिमको प्रयोग नहुँदाखेरि चाहिँ यी सबै बिखालु वस्तुहरू हुन्। बिखालु वस्तु प्रयोग गर्दाखेरि त्यसमा अलिकति प्रोफेसनल व्यक्तिलाई उत्तरदायी नबनाउने हो भनेदेखि यसबाट चाहिँ सकारात्मक परिणाम आउँदैन भन्ने सन्देश दिन खोजेको। यसबाट चाहिँ के भने सर्वोपरि चाहिँ के हो त भन्दाखेरि बिरामीको स्वास्थ्य नै सबभन्दा, बिरामीको सुरक्षा नै सबभन्दा पहिलो प्राथमिकता हो। बिरामीलाई सुरक्षा प्रदान तब हुन्छ जुन बेलामा हामीले जवाफदेही किसिमबाट चाहिँ सुरक्षित अवस्थामा औषधिहरूको सल्लाह सुझाव, इन्फर्मेसन, जवाफदेही उत्तरदायिता लिएर यदि हामीले औषधिमा मेडिकेसन गराउने भन्छ नि, त्यो गर्दाखेरि मेडिकेसन इरर, औषधि प्रयोग हुन सक्ने जुन जोखिम छ त्यो जोखिम घटेर जान्छ। जोखिम घट्नु भन्नुको अर्थ त्यो सुरक्षित, बिरामी सुरक्षित हुने हो।
हुने हो।
त्यसैले बिरामीलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने सन्देश चाहिँ जनसमुदायमा दिनलाई यो कार्यक्रम आयोजना गरेको।
हस्, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि एकदम धन्यवाद, दुई शब्द बोल्न दिनुभयो। हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।